सरकारले दैनिक उपभोग्य वस्तु घर घरमा पुर्याउन उद्योगी तथा व्यवसायीहरूलाई निर्देशन दिएको छ। उद्योग वाणिज्य महासंघ राजधानीमा सञ्चालित सुपरमार्केट, ग्रोसरी तथा अन्य होलसेल पसल सञ्चालकहरूलाई बोलाएर सरकारले उपभोक्ताको माग अनुसार लकडाउन अवधिभर घर घरमा खाद्य वस्तु पुर्याउन निर्देशन दिएको हो। गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बिहिबार उद्योगी व्यवसायी तथा राजधानीमा सञ्चालित सुपरमार्केट, ग्रोसरी, खाद्य स्टोर तथा महानगरपालिकाका पदाधिकारीसँग छलफल गरेको हो। गृह सचिव महेश्वर न्यौपानेले लकडाउन अवधिभर उपभोक्तालाई आवश्यकता अनुसार सामान होम डेलिभरी गर्न र स्थानीय प्रशासनसँग समन्वय गरेर पास लिन व्यवसायीलाई आग्रह गरेका थिए। सामान किन्न जानेलाई भिडभाड नगरी पसल पुगेर फर्कन र अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गरिएको, तर लकडाउन पालनामा अझै अटेर भइरहेकाले होम डेलिभरीलाई प्राथमिकतामा राखिएको हो। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले लकडाउन अवधिभर अत्यावश्यक खाद्य वस्तुको आपूर्ति, बिक्री वितरण तथा व्यवस्थापन सहज बनाउन होम डेलिभरीको व्यवस्था गर्न लागि बताउनु भएको छ। लकडाउनभर सञ्चालन हुने खाद्य पसल तथा अन्य दैनिक उपभोग्य वस्तुका सवारी साधन सञ्चालनका लागि स्थानीय प्रशासनबाट सहजै पास उपलब्ध हुने शर्माले बताउनु भएको छ। गृह सचिव महेश्वर न्यौपानेको अध्यक्षतामा बसेको बैठकले सबै खाद्य वस्तुको डेलिभरी भ्यानबाट घर घरमा पुर्याउने, सहज आपूर्तिको व्यवस्था मिलाउने, प्रशासनले आवश्यक मात्रामा सवारी पास दिने तथा पसल सञ्चालन, माग सङ्कलन र वितरणमा महानगरीय प्रहरी कार्यालयबाट आवश्यक सुरक्षा व्यवस्था गर्न पनि निर्देशन दिएको छ। यसका लागि सुरक्षाकर्मी, खाद्य विक्रेता तथा स्थानीय तहले माइकिङ लगायतबाट पनि सर्वसाधारणलाई जानकारी गराउन भनिएको छ। गृहले जटिल घडीमा कुनै समस्या परेमा त्यसको समाधान तथा कालोबजारी, कृत्रिम अभाव गर्नेको सूचना दिन पनि 1149 नम्बर तथा सुरक्षाकर्मी र सम्बन्धित सरकारी कार्यालयमा खबर गर्न पनि सर्वसाधारणलाई अपील गरेको छ। लकडाउनका बेला मानिस आवत जावत निषेध गरिए पनि सरकारले दुध, दाल, चामल, पानी, तरकारी, ग्यास लगायत दैनिक उपभोग्य वस्तु बिक्रीलाई खुकुलो बनाएको छ। सरकारसँगको छलफलमा व्यवसायीहरूले लकडाउन अगावै सर्वसाधारणले करिब एक महिनासम्मलाई खाद्य वस्तु जोहो गरेकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताएका थिए। हरिया सागसब्जी, दुध, पानी बाहेकका खाद्य वस्तु उपभोक्ताले लकडाउनभन्दा अघि नै पर्याप्त मात्रामा जोहो गरिसकेको धारणा सरकारलाई सुनाएको प्रवक्ता शर्माले बताउनु भएको छ। सरकारले लकडाउनका बेला दैनिक उपभोग्य वस्तु भण्डारण तथा आपूर्तिमा समस्या आउन नदिन सुरक्षा निकायलाई हाई अलर्टमा राखेको छ। भारतमा लकडाउन हुँदा पनि सामान नेपाल आइरहेको र यसका लागि स्थानीय प्रशासनले आफ्नो क्षेत्रमा पर्ने सीमा नाकामा सहजीकरण गरिरहेको गृह मन्त्रालयले जानकारी दिएको छ।